Subscribe and press the bell icon to never miss any update.
राजाराम दाईको केही चिला छैन नि।
छैन अहिलेसम्म। यसले कनाइदिइरहेको छ पछाडि बसेर।
यो सेन्सरले पास नहुन सक्छ, त्यो जे पाए त्यही नबोलौँ। पूजा तिमी किन त्यस्तो छाडी भयो?
बेलामा उडाइरहन्छ कि
हो भने कस्तो के त?
बिहान बाथरुमको रमाइलो के भयो भने उठाएर त गयो होइन, उठाएर गयो अनि नगरेर मलाई मेरो निन्द्रालाई
अँ, के उठाएर गयो? ए,
सबैले उहाँहरूलाई के पु आकु आकु पु आकु पु पु आकु के के उहाँहरूको फ्यानहरूले होइन, पु आकु आकु पु के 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 होइन, के हो त्यो रमाइलो लाग्छ मलाई पढ्दा होइन।
ए म झिँगा भनेर मार्ला कोठी
अब सिधै सुन्नु न, अब
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canadanepal.com। Please subscribe गर्नुहोला।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम यति बेला पोखरामा रहेको छ। पोखरामा चलचित्र पोइ पर्यो कालेको छायाङ्कन भइरहेको छ। आज हामीले अन्तर्वार्ता लिइरहँदा यो पाँचौँ दिन हो सुटिङको। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चलचित्रको शीर्ष दुई कलाकार पूजा शर्मा, आकाश श्रेष्ठ। साथमा हुनुहुन्छ, अघि पूजाले भन्दै हुनुहुन्थ्यो उहाँलाई चाहिँ साउथ इन्डियन फिल्मको ब्रह्मानन्दलाई नेपाली फिल्ममा राखिएको छ भन्दै हुनुहुन्थ्यो। उहाँ लगभग त्यही कम्पिटिसनमा हुनुहुन्छ राजाराम पौडेल, र साथमा हुनुहुन्छ कलाकार निर्देशक, चलचित्रको निर्देशक पूजा डिस्टर्ब नगर्नु होला कृपया होइन, कलाकार निर्देशक शिशिर राणा। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला।
म मरेँ। सुन्न, क्यामेरा अगाडि नमस्ते। ओके ओके, ल डन।
पूजाजी, पूजाजी, पूजाजी स्वागत छ यहाँलाई।
कति मिठो मुस्कान हेर्न। हस्, thank you.
के भयो यस्तो?
खै
यो त हाम्रो डेली रुटिन हो होइन त?
मेरो अनुहार हेर्नु न हाँस्न थाल्छिन्, मलाई के भन्ठान्छन्, ब्रह्मानन्द उहाँलाई भन्छन्, मलाई के भन्ठाने मेरो
अघि त्यहाँ बाहिर एउटा कुकुर थियो, कुकुरको पुच्छर देखेर त्यसो थचक्क बसेर हाँसेँ कि किन हो किन हो।
ए कादर खान
त्यही त
दाइ चाहिँ कादर खान।
मेरो अनुहारलाई के सोध्छिन् के देख्छिन् पनि हाँसे हाँसे गर्छिन्।
कादर खान दाइ, कादर खान।
कादर खान बिचरा स्वर्गीय भयो,
त्यही त राम्रो आर्टिस्ट।
मैले एज अ एक्टर एकदम राम्रो।
राइटर पनि।
आकाशजी तपाईँ किन शिथिल मुद्रामा? तपाईँ किन थके?
भर्खर सुतेर उठेको म चाहिँ, त्यही भएर।
पोइ पऱ्यो कालेको सेटमा सुत्नु दिँदैन न बेलुका।
होइन, आज एकदम थकाइ लाग्यो। ठ्याक्कै खाना खाएँ, खाना खाएपछि निन्द्रा लागिहाल्यो क्या, सुतिहालेको।
ओके ठिक छ। कस्तो भइरहेछ आकाशजीको चाहिँ पोइ पऱ्यो कालेको सुटिङ?
अब आज 5 डेज हो, 5 डेजमै धेरै सिन गरिसक्यो हामीले र यस्तो तालले हो भने त हामी 10 दिनमा प्याकिङ गर्छ जस्तो लागिरहेको छ मलाई।
यस्तो यस्तो तालो हो नि त नि।
सिनहरू
अँ।
सिनहरू
क्लाइमेक्स अनि गानाहरू बाँकी हुन्छ।
जस काम राम्रो भइरहेछ, छिटो भइरहेछ।
ओके शिशिर दाइ त्यो हातमा लौरे बोकेर इन्टरभ्यूमा पनि
यस्तो बनाइरहेको मलाई अनि यसलाई यसो यसो कोट्याउनु
के दाइ, के भइरहेको थियो? दाइ के भइरहेको थियो नि?
चिलाइरहेको थियो ढाड।
टाढ चिलाइरह
राजाराम दाईको केही चिला छैन नि।
छैन अहिलेसम्म। यसले कनाइदिइरहेको छ पछाडि बसेर।
यो सेन्सरले पास नहुन सक्छ, त्यो जे पाए त्यही नबोलौँ। पूजा तिमी किन त्यस्तो छाडी भयो?
अँ, त्यो ल मैले कस्तो ढाड चिला भन्दा नि अब हाँस्न नपाउनु त।
अनि के चिलाएको भने त्यो अर्को सेन्स जान्छ नि दर्शकहरूलाई नराम्रो।
हजुर, त्यो गइसक्यो, हामी त गएको छैन। ओके,
हजुर अनि भन्नुहोस् अरू।
म हाँस्दिनँ अब।
त राजाराम दाई किन बिचमा आज दुईजनाको बिचमा? तपाईँ भिलेन हो फिल्ममा?
म होइन, सुरुमा यहाँ बसेको थिएँ, पछि दायाँ बायाँ अरू थपिन आएको, मलाई बिचमा बनाएको
ए, हामी चाहिँ उहाँको फ्यान हो नि त।
उहाँ जहाँ बस्नुभयो त्यही फ्रेम लाग्छ क्यामेराको, त्यो भएर।
अँ, कुरो त्यस्तो हो,
यस्तो छ।
अरू के छ?
अरू छैन।
यो दाइलाई कम्प्लिमेन्ट थियो कि उडाउनु भएको थियो तपाईँले?
होइन नि, त्यही नै हो नि मेनवाला हामी।
त्यो बेलामा उडाइरहन्छ कि
हो भने कस्तो के त?
ड्रोन नै चाहिँदैन, क्यामराम्यानलाई उडाएर क्यामेरासहित ड्रोन इफेक्ट।
के भगवान्,
म बोलाउँ यार, बोल्ने भन्दा बेसी हाँसिरहेको छु। ओके, उफ, अब एकदम सभ्य एकदम।
अब सबै हो, अब सबै इन्टरभ्यू हो। शिशिर दाईको प्लान अनुसार चाहिँ कस्तो भइरहेछ पोइ पऱ्यो कालेको सुटिङ अहिले चाहिँ?
हाम्रो सेड्युल अनुसार नै गइरहेछ। हजुरको सुरुमा म सिरियस छैन, मेरो आवाज गयो यिनीहरूलाई चिच्याउँदा चिच्याउँदा पहिला
दाइ किन सिरियस? कहाँ
अघि
गएँ मेरो आवाज। अब यहाँ यस्तै भइरहेछ, सेड्युल अनुसार काम भइरहेछ, रमाइलो भइरहेछ, इन्जोय भइरहेछ, काम पनि राम्रो भइरहेछ,
कलाकारको पर्फर्मेन्स कस्तो छ?
सबैले एकदम राम्रो गर्नु भइरहेछ। अब राजाराम दाईको त कुरै नगरौँ होइन, पूजाले पनि उसले आफ्नो जुन भूमिका पाएको छ, पात्र उसले गरेको छ, एकदम बुझेको छ। उसलाई मैले स्क्रिप्ट पहिल्यै दिएको थिएँ। म पहिलो दिन उसको सिन हुँदाखेरि म छक्क परेँ, त्यसरी उसले आफ्नो क्यारेक्टरलाई सोचेर उ गरेर आएको रहेछ। हिजो एउटा सिन थियो, इमोसनल सिन थियो बाउ छोरीको। म मोनिटर हेरेर मेरो आँखाभरि आँसु रसायो होइन। त्यस्तै आकाशले अहिलेसम्म उसले जतिवटा फिल्ममा काम गरेको छ, इभन मेरो तिमीसँगमा नि काम गरेको थियो, त्योभन्दा धेरै नै धेरै नै बेग्लै क्यारेक्टर छ उसको। ऊ त्यो क्यारेक्टर समातेर उसले गरेको देखेर म अचम्म भइरहेको छु होइन। मलाई डर थियो कि मिन्स आकाश सिरियस टाइपको छ, बोल्दैन खुल्दैन, तर यसमा चाहिँ एकदम खुल्ने त्यो टाइपको क्यारेक्टर छ उसको, एकदम जोसँग पनि बोल्ने हाँस्ने रमाउने एकदम त्यो क्यारेक्टर छ। आकाशले गर्छ कि गर्दैन भन्ने थियो, तर उसले पनि एकदम प्रिपरेसन गरेर आएर एकदम राम्रो गरिरहेको छ। अब सृष्टिले पनि एकदम राम्रो गरिरहेको छ। सृष्टिको त इनफ्याक्ट आजबाट हो सिन सुरु भएको र एकदम राम्रो गर्यो। अब सौगात ब्रदरको त हामीले केही कुरै गर्नु परेन होइन। उहाँको जुन सिरियस क्यारेक्टर छ, उहाँ एकदम मुडमा आएदेखि, अझ हामीभन्दा एक दिन अगाडि आउनुभयो उहाँ पोखरा आएदेखि होटलमा पनि सेटमा पनि उहाँ जुन क्यारेक्टरमा जुन मुडमा बस्नुपर्ने हो त्यही मुडमा बस्नुहुन्छ। सबैले राम्रो गरेको छ।
आफ्नै चाहिँ प्रशंसा गर्नुभयो भने तपाईँ पनि टिप दिनु भएको थियो।
ए मैले म खास त्यो म यसपालि चाहिँ म क्यारेक्टर गर्दिनँ, गरेँ भने पनि सानो एउटा गर्छु। काकाको क्यारेक्टर राम्रो छ, लामो थियो। मैले उसलाई हाम्रो जैनेन्द्र लामा दाईलाई मैले खास भनेको, उहाँको चाहिँ रातो टिका निधारमा र हाम्रो सेड्युल जुधेर मिलाउन खोज्दा खोज्दै पनि मिलेन। अनि त्यही भएर अनि मैले अरूलाई भनेको थिएँ, प्रड्युसर साहबहरूले चाहिँ तपाईँ नै हो, तपाईँ गरिदिनु न, तपाईँ आफै गर्नु न, तपाईँलाई सुहाउँछ पनि राम्रो छ भन्नुभयो। अनि मैले त्यो गरेँ।
यति भन्दै हामी दाईको सिरियस मन्तव्य यहीँ टुङ्ग्याउँछ र रमाइलो कुराकानी फेरि सुरु गर्छौँ होइन। सिरियसहरू नबनाउँ ल दाई, एकदमै हाम्रो इन्टरभ्यू नै नहुने रहेछ I think.
अँ बनायो त्यस्तो।
यो जसरी स्टार्टिङ गरेका थियौँ इन्डिङसम्ममा त के हुन्छ टुङ्गो छैन।
अँ
आकाश अझै निन्द्रामा हो कि तपाईँ अब उत्रिसक्यो निन्द्रा?
ए उठ न,
अँ
उठिरहेको छु, कति उठ्ने हो?
उठ छिटो।
होइन अब यता
के
दाइ एकदमै बोल्नु न एकछिन।
माइक तर्सा तर के क्वेसन छ नि थाहा छैन फेरि।
अन्त होइन, क्वेसन पनि आएको छैन, के जवाफ दिने म?
ए यो माइकलाई कुची कुची
अब उहाँ झन् हामी बाउ र छोरी भएको चाहिँ फर्स्ट फिल्म है होइन, तर उहाँ चाहिँ कि काम बिगार्ने कि फिल्ममा भिलेन बन्ने
नभन्नु के बारे ससुरा ए क्यारेक्टरै थाहा रहेछ, ससुरा बुहारी कि बाउ छोरी।
बाउ छोरी। ए तिमी चाहिँ बाउ मेरो त्यसो भए होइन त?
अनि
ए उहाँ चाहिँ मेरो बाउ, उहाँ ससुर
वास्तवमा बुढोको भाउ
बुढोको बाउ भन्दिनँ
भन्नु न, बाउछोरी भने।
मलाई मात्र कति पिटिरहेको
त्यही हो कि फिल्ममा कि सबै भिलेन बन्ने मान्छे होइन। यो मान्छे एकदमै हँसाउँदै हुनुहुन्छ, अझै धेरै जति हँसाइरहनु भएको छ त्योभन्दा बढी हँसाउनु हुँदै हुनुहुन्छ।
राजाराम दाईको क्यारेक्टर जुन मैले लेखिरहेको थिएँ नि, स्क्रिप्ट नै मेरो हो बाई the way, संवाद नै मेरो हो भनिदिइहालौँ होइन।
अँ नाम कहिले लेखिँदैन होइन।
अनि त्यो लेख्दाखेरि मलाई खालि राजाराम दाई नै मात्रै कि दिमागमा, सायद त्यो क्यारेक्टर राजाराम दाईको अरू
आजकल तपाईँको दिमागमा राजाराम दाई आउनुहुन्छ?
अरू कोही पनि छैन त्यसो भए।
त्यो क्यारेक्टर
लेख्दाखेरि रे,
ए
किन जोगाएको फेरि?
लेख्दाखेरि
जोगाउने के भन्दै हुन्छ।
के हो, किन के छ
होइन, मनमा नभए त लेख्दाखेरि नामै आउँदैन नि त होइन, मनमा भएर नि त आएको नि।
अनि
मन
तपाईँको यो खास के प्रोग्राम हो यो भन्नुहोस्, के हो यो कस्तो प्रोग्राम हो होइन?
स्पष्टीकरण प्रोग्राम, स्पष्टीकरण प्रोग्राम भन्छ
स्पष्टीकरण प्रोग्राम
होइन यो यसको स्पोन्सर के हो तपाईँको प्रोग्राम?
स्पोन्सर।
पोइ परेकाले
सोध्नु छैन। अँ पोइ परेकाले।
परेकाले त हो होइन कि त्यो तपाईँको जस्तो प्रश्न आइरहेको छ, यो ब्लु डायमन्डले स्पोन्सर गरे हो कि के हो?
अँ
अनि प्रोग्रामको नाम के वास्तवमा?
क्यानाडा नेपाल
क्यानाडा नेपाल।
त्यो त च्यानल भयो,
पोइ परेकाले
अँ
पेपरकाल त हाम्रो फिल्म भयो यो।
त्यही सापट्टि लेखो अहिले पोइ परेकालेसँग क्यानाडा नेपाल।
यहाँ त कोही छैन, यहाँ त कोही छैन त अहिले। हामी कालो अलिकति आकाश हो कि अलिकति, नत्र त्यस्तो छैन।
ला कालो भएछ।
तपाईँले किन चिन्ता कालो भयो भन्दैमा ला
होइन कालो अलि हामी सबै गोरा गोरा छ नि त यहाँ।
त्यस्तो चिन्ता लिनुपर्ने?
होइन
मुख्य प्रश्न चाहिँ के हो यहाँ?
मुख्य प्रश्न चाहिँ भनेको यहाँ सुटिङको कतिको रमाइलो भइरहेछ भन्ने हो मेरो प्रश्न,
अँ त्यही नै त भने।
ए
त्यति मात्रै हो। प्रश्न मेरो एउटा मात्रै छ, बाँकी कुराहरू तपाईँ नै पुरा गरिदिनुहोस्।
सुटिङ अब एकदम रमाइलो भइरहेछ। आज अलिकति निन्द्रा पुगेको छैन मलाई। बिहान सबेरै 5:30 बजी त्यसै ढोका नक गर्न आयो, बिउजिहाल्यो। अनि मुभ गर्दाखेरि त झन्डै 8:30 जति भइहाल्यो। त्यसै हावा भएर 3 घन्टा जति, आधा घन्टा अलिक बढी सुत्न पाए भए अलिक फ्रेस होइन्थ्यो। अनि त्यसपछि अलि धेरै बेर त्यो डल भयो। अनि यहाँ म एकछिन सिद्ध्याएर अनि फेरि होटलमा गएर फेरि नुहाइधुवाइ गरेर फ्रेस भएर आएको छु। रमाइलो छ, छिनछिन भनाइहाल्यो, नुहाउन नि पाइन्छ, खान पाइन्छ,
बजेट राम्रो छ फिल्मको।
बजेट राम्रो छ।
बिहान बाथरुमको रमाइलो के भयो भने उठाएर त गयो होइन, उठाएर गयो अनि नगरेर मलाई मेरो निन्द्रालाई
अँ के उठाएर गयो? ए
उठाएर गयो है। त्यसपछि अब अनि दारी सेभ गर्नु लाग्यो, झल्यास हाम्रो मेकअप म्यान सन्तु तामाङले दाइ भोलि बिहान त सेभ नगरी आउनुहोस् है भनेको थियो, झल्यास त्यत्तिकै काटिनँ।
उठाएर गयो भने के उठायो उठायो के थाहा मलाई।
अनि नुहाउँछु अब त्यसै नुहाउँछु भनेर ल्याएर धारा खोलेको हो, तातोपट्टि त तातो भइगयो, चिसो भयो भने बोइल वाटर आइरह्यो भने कहाँ नुहाउन सक्नु त्यो, यति पर बसेर हात थाप गर्दै अनि गर्दै अनि अहिले गएर होटेलमा सोधेँ भाइ बिहान के भएको, त्यो एकदम छुनै नगरी एकदम बोइल वाटर आइरहेछ भने दाइ त्यो कसले झुकेर चाहिँ नि हिटर अन गर्दैछ अरे, बोइल वाटर आइरहेको थियो।
यसो छम्किँदै हो लास्टमा लुगा लगाइहाल्यो होला।
के छ तपाईँको यस्तो एक्सपिरियन्स यो पोइ परेकालेको 5 दिनसम्म?
छैन ए त्यो होइन, हामी हाँस्ने भनेको एउटा ठाउँमा छ होइन, तर काम भनेपछि त्यो फोकसमा भइहाल्छौँ होइन। एउटा साइडमा रमाइलो भन्ने त अब एउटा टिमअपलाई वार्मअप गर्ने, एउटा रमाइलो गर्ने, त्यो भयो भने चाहिँ कस्तो इन्भाइरोमेन्ट राम्रो हुन्छ नि त, काम गर्न पनि सहज हुन्छ। जस्तै घुममा बसेर
पूजाको एउटा रमाइलो किस्सा सुनाउँछु यो फिल्ममा। यो हाम्रो अहिले सुटिङमा 5 दिनको दिनमा
आकाश चाहिँ अलिकति पछाडि ढल्किन मिल्छ, उहाँको फेस हेरौँ न।
अँ छेक्यो।
उसले मलाई काले बनाउनु खोज्यो, उसलाई छेकेर होइन।
अँ
पहिलो दिन आयो, उसको सिनमा मेकअप गरेर बसेको थिएँ, तर अब फर्स्ट डे 2 सिन मात्रै भयो, काम हुन सकेन, सरी भने नो प्रब्लम दाइ भने। दोस्रो दिन काम भयो मजाले, 6 सिन गऱ्यौँ, मेकअप गरेर चाहिँ राखेको थिएँ, अनि फोटो चाहिँ खिच्दिएँ।
मेकअप चाहिँ गरेर आएको थिएँ भन्छ न।
अनि दोस्रो दिन 6 सिन भयो, त्यो तेस्रो दिन उसकै गर्ने भनेको बिहान सबै रेडी गरेर त्यो अनुसार सेड्युल बनाएको थिएँ। उसको रुममा नगरेर छिरेको त गाला यत्रो बनाएर बसेर टन टन भयो दा, मलाई हस्पिटल के भयो भने कुन चाहिँ किराले मै खाइरहेछ यत्रो। अनि त्यो दिन चाहिँ अनि ल पूजा बाहेक अरू हतार हतार अरू सिनहरू गऱ्यौँ।
मैले नि आएँ कता कता मुख बाङ्गो बाङ्गो देखेँ कि मैले यता शून्य रहेछ। अनि पूजा के भयो तिम्रो गालामा भने त है भित्रबाट खटिरा आएर यस्तो भयो भन्दै थियो। अनि आँखाले त हेरिनँ, के हो के हो थाहा छैन।
कस्तै भनेको सिरियस भन्ने तर त्यसलाई उडाउने कि होइन।
के भएको थियो खासमा त्यस्तो?
खोइ एकैचोटि अब त्यो के भन्ने, अब त्यो मेकअप त हुन त मलाई थाहा पनि, तर पनि अब गर्नु त परिहाल्छ। अब के को रियाक्सन भएको थाहा भएन। तर
त्यो दाँतमा नि मेकअप गरेँ।
टाउको दाँतो भएको त यहाँ भएको
ए
कन्क्लुजनमा आकाशजी केही बोल्नुहुन्छ यी सबै टपिकहरूमा? तपाईँ बोल्नु नै भएको छैन आज
अनि त्यो बेलामा उहाँले, म उहाँसँग थिएँ एकचोटि त्यहाँ खाना खाने बेला, र उहाँले खाना खानुभन्दा अगाडि चाहिँ त्यो आइस हो कि के हो, आइस र अनि वाटरमेलन हुन्छ
सुन्ने बेलामा।
बरफ होला।
नि, वाटरमेलन त्यो युज गर्नुभयो कि उहाँले, सुधाएर लाउनु होला भनेको थिएँ मैले उहाँलाई। अनि उहाँले त्यतिखेर लाउनु भयो। त्यसपछि म आफ्नो रुममा गएँ। अनि एकछिनपछि मलाई खबर आयो क्या त्यहाँ मुख सुन्ने, म हस्पिटल जानु लाग्यो भन्नुभयो उहाँले। अनि के भयो मुख भन्दाखेरि यत्रो भएको छ भन्नुभयो क्या, त्यसैको असर हो जस्तो लाग्यो मलाई। हो त्यस्तो के हावापानीको असर हो कि पोखराको?
होइन, कहाँ यसको असर हुन्छ, त्यही होला पोखरा।
तिमीले के आइस र बरफ दुइटै दले हो?
पोखरामा फर्स्ट टाइम आएको नि हावापानीको असर।
आइस र बरफ दुइटै दले।
अँ त्यही हो, जस रमाइलो।
ओके, रमाइलो भइरहेछ। I think कुराकानी पनि रमाइलो भइरहेछ होला। शिशिर दाई, तपाईँको ध्यान त हामीतिरै छ नि, हाम्रो कार्यक्रमतिरै होइन?
मेरो उता सिन अरू सिनको लागि त्यहाँ ऊ भइरहेको छ, अलिक छिटो मलाई छोडिदिनु मिल्छ भने।
ल अब सकि नै हाल्यो, अब 2 मिनट बोलेर हामी सबैजना बिदा हुन्छ। धेरै बेर हामी बोल्दैनौँ होइन, किनभने प्रमोसनको बेला बोलाउँ न, यता सुटिङ सेटमा हामी यसो डिस्टर्ब गर्न आए मात्रै हो होइन।
ओके,
सो शिशिर दाईलाई सोध्छु, राजाराम दाईलाई पनि सोध्छु ल। एकदमै राम्रो कपाल दुईजना होइन, फिल्ममा एकदमै रुचाइएको जोडी, यो फिल्ममा पनि I think अब जोडीको रूपमा छ छैन त्यो तपाईँहरूले दीपावलीमा रिलिज गर्दै हुनुहुन्छ कार्तिक 8 गते, त्यो बेला थाहा हुन्छ।
कार्तिक 8।
तर धेरैजनाले रियलमा पनि कपालको रूपमा देख्न चाहनुहुन्छ उहाँहरूलाई होइन। शिशिर दाईको के छ यो विषयमा विचार? रियल कपाल कतिको सुहाउला?
अब पर्दामा राम्रो देखियो भनेपछि त रियल लाइफमा भयो भने नि झन् सुहाउँछ। र उनीहरूको इन्टरभ्यूमा, उनीहरूको न्युजहरूमा तल कमेन्ट पढ्दा सबैले उहाँहरूलाई के पु आकु आकु पु आकु पु पु आकु के के उहाँहरूको फ्यानहरूले होइन, पु आकु आकु पु के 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 होइन, के हो त्यो रमाइलो लाग्छ मलाई पढ्दा होइन। अब रियल लाइफमा त उहाँहरूको निजी जिन्दगी उहाँहरूको मुटुभित्र छिरेर हेर्ने कुरा भएन, बुझिन्न। अब यतिकै उहाँ त पर्सनल्ली उनीहरूको जोडी राम्रो छ, त्यही भएर त मैले यो फिल्ममा नि कास्ट गरेँ होइन।
तपाईँलाई पर्सनली कस्तो लाग्छ रियल लाइफ कपाल भयो होइन? रियल लाइफ भनेको मैले
अब रियल लाइफमा त राम्रो देखिन्छ, राम्रो हुन्छ होइन, तर अब उनीहरूको फ्यामिलीले मान्नु पऱ्यो, सबै मिल्न पऱ्यो होइन। हाम्रो जस्तो देशमा कास्टको कुरा आउँछ, इन्टरकास्ट छ, एउटा ब्राह्मणकी पुत्री, एउटा नेवारको पुत्र, उहाँहरूको फ्यामिलीहरूले कति एक्सेप्ट गर्नुहुन्छ। हुन त अहिलेको जमानामा एक्सेप्ट हुन्छ होइन। अब रियल लाइफमा नि मेरो नजरमा त रियल लाइफमा नि उनीहरू सुहाउँछ, तर अब त्यो त भविष्यको कुरा हो, के हुन्छ होइन।
अनुभवको हिसाबले सबैभन्दा ज्येष्ठ विवाह सिवाहको अनुभव पनि भएको, बेस बढी भएको मान्छे, के लाग्छ यहाँलाई यो जोडी?
मलाई चाहिँ कता कता फेरि बेला बेला कति नै मैले नै गर्दै जस्तो गरेर पत्रकारहरूले नै सोध्छन्, दाइ पूजाको बोयफ्रेन्ड को भनेर सोधेँ मलाई। यो मलाई के थाहा, पूजा न यसले मलाई भनेको छ, मलाई थाहा छैन, सुदर्शन थापालाई गएर सोध्नुहोस्, डाइरेक्टर उहाँ हो भनेर भन्ने है। अनि पछि यसलाई सोधेँ, हो भनी फेरि अब के हो के हो फेरि साँच्चै हो पेर भन्ने तिमीहरूको
के चाहिँ? ए होइन, हामी को एक्टर हो मेन त होइन। फर्स्टमा त हामी काममा फोकस गर्छौँ नि त, दुईजना एकदमै एउटा राम्रो कामबाटै सुरुवात भएको भए चाहिँ हामी को एक्टर हो, त्यही हो।
त्यो काम त सबैले गर्छ भने बाहिरी कुरो गरे कस्तो को आर्ट मेन आर्ट
हामी जस हामी काम पर्दाखेरि हामी काममा आइसकेपछि को एक्टर हो। पर्सनली कुरा गर्नु भने चाहिँ एउटा फ्रेन्ड हो, राम्रो साथी हो होइन। अब अडियन्सले चाहिँ एकदमै रुचाउनु भएको, यो अडियन्सको चाहिँ के छ भने यो जोडी हामीलाई एकदम मन परेको जोडी चाहिँ एक भइदिने हुन्थ्यो भन्ने मात्रै उहाँको चाहना हो नि, त्यही त हो नि।
ए चाहना फुलफिलको हुन्छ त्यसो भए।
त्यो चिज मैले फुलफिल नफुलफिलको कुरा गरेँ होइन।
आकाशलाई सोध्छु के हुन्छ भाउ?
यस्तो हुन्छ अब काम दर्शकहरूले के देख्नुहुन्छ भन्दाखेरि अब हामी जहिले पनि स्क्रिनमा देख्नुहुन्छ नि, उहाँहरूले स्क्रिनमा देख्दा सँगै देख्नुहुन्छ, काम गरे सँगै देख्नुहुन्छ, अनि तर बाहिरी जीवनमा के छ भन्ने कुरा त कसैलाई पनि के थाहा छैन नि त। काम त्यही त भन्दैछु, बाहिरी जीवनमा चाहिँ हामी साथी हो, मिल्ने साथी।
त्यो के होला त अब?
अब उहाँ मभन्दा सिनियर कलाकारितामा क्षेत्रमा लाग्नुभएको होइन, उहाँसँग कतिपय कुराहरू म
उमेरमा चाहिँ कान्छी नै, त्यो पनि थप न, किनभने मैले गाली खाएको छु कि अस्ति नै दुईजनालाई हाम्रो फिल्मको एनाउन्समेन्ट प्लस दुईजनालाई एग्रिमेन्ट गर्दाखेरि अनि एकजना हाम्रो पत्रकार मित्रले सोध्नु भएको थियो, पूजालाई 20 आकाशलाई 18 किन, नारी पुरुष समान भनिन्छ, किन यस्तो छुट्याइयो भनेर प्रश्न गर्नुभएको थियो।
दाइले भन्ने मौका पाउनुभयो, दाइले भन्ने मौका पाउनुभयो।
मलाई नै नामै तोकेर। अनि त्यो अहिले पठा आयो भन्दैमा नजाउँ न अगाडि।
पखाले लिएर न भाँडा।
पखाल्नुपर्छ।
अनि मैले के भनेको थिएँ भने अब त्यो त्यस्तरी छुट्टा होइन, पूजा सिनियर हो, सिनियरिटीको नि त इज्जत राखिदिनुपर्छ नि, त्यही भएर आकाश जुनियर हो भनेर मैले फिल्म क्षेत्रमा लागेको एज कलाकार भएको सिनियर जुनियरको हिसाबले मैले आज मौका दिनुभयो, मैले यो क्लियर गर्दैछु होइन। त्यो इन्टेन्सन लिएर मैले भनेको थिएँ होइन, पूजा सिनियर हो, आकाश जुनियर हो, त्यो हिसाबको पनि त राखिदिनु पऱ्यो, त्यो इज्जत नि राखिदिनु पऱ्यो भनेर मैले त्यसरी भनेको थिएँ। त्यो इन्टरभ्यूमा तल त मलाई गाली, ए डाइरेक्टर साहब by the way Akash senior हो, आकाशको उमेर यति, पूजाको उमेर यति, यसको पूजाको अहिले फेरि यसको भने फेरि गाली आउला होइन,
ओ my God,
उहाँको
उहाँको फ्यानहरूले मलाई गाली गर्नुभएको छ, म डराएँ। अनि मैले सोचेँ पनि ला मेरो फिल्ममा अब पूजालाई त नेगेटिभ केही बोलाउने त्यो गराउनै भएन होइन, पूजाका त यति धेरै फ्यान छन् कि अब दर्शकहरूले फेरि फिल्ममा पात्र भनेर पनि होइन कि पूजा पूजा नै भनेर उ गर्छ, त्यही माथि मेरो फिल्ममा उसको क्यारेक्टरको नाम पनि पूजै छ, त्यही भएर उसलाई त यस्तो उसको सिनहरूमा उसको डायलगहरूमा यति ध्यान दिनुपर्छ, यति मिहिनेत गर्नुपर्छ, सबै कुरा कि भोलि केही तलमाथि भयो भने उसको फ्यानहरूको लाई हट हुन्छ कि भन्ने त्यो सबै ध्यानमा राखेर काम गरिरहेका छौँ। उसले पनि त्यही हिसाबले काम गरिरहेको छ, राम्रो भइरहेको छ।
ठिक छ। फाइनली मलाई एउटा कुरा क्लियरिफिकेसन गर्नुभयो, म मेरो क्यारेक्टरमा आउन मन लाग्यो पूजा होइन, अर्को एउटा कुरा मलाई क्लियरिफिकेसन गराउनु छैन। तपाईँको तिमीसँग चलचित्र रिलिज ताकाको बेलामा होइन, रामकानी चलचित्रमा आकाशजी व्यस्त हुनुहुन्थ्यो, तपाईँको पूजा र पूजाको टिमसम्म एकदमै ठुलो टकराव र दुश्मनी छ भन्ने समाचारहरू थिए त्यति बेला। तपाईँले तिमीसँगको रिलिजको बेलामा कता कता मेरो हिरोहरूलाई लगेसम्म गुनासो गर्नुभएको थियो, आज त फेरि सँगै हुनुहुन्छ, यो फिल्म क्षेत्रमा जे पनि चल्छ हो।
होइन, हेर्नुहोस् के हुन्छ भने सिचुएसनले के हुन्छ त्यस्तो हुन्छ होइन, हामीले चाहेर भएको होइन। के थियो मेरो तिमीसँग रिलिज थियो, राम कहानीको गाना उहाँहरूलाई त्यही बेलामा गर्न पर्ने थियो। अनि मलाई त्यो बेलामा आकाशसँग चित्त दुखाइ चाहिँ के थियो भने मैले गएर सुदर्शन थापा होइन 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 सुदर्शन थापा डाइरेक्टर साहबसँग गएर मैले भनेको थिएँ मेरो फिल्म रिलिज छ, मेरो फिल्म तलमाथि केही भयो भने तपाईँहरूलाई पनि गाह्रो हुन्छ, तपाईँको फिल्ममा नि आकाश छ लिडमा होइन, प्लिज यो गाना त तपाईँहरूको रिलिज अलिक पछाडि छ, गाना अलिक पछि गरे पनि हुन्छ नि, त्यो अहिले नगरिदिनु न, आकाशलाई छोडिदिनु न भने मैले होइन।
होइन, आकाशसँगको चित्त दुखाइ बारेमा त हामीले कुरा गरिसक्यौँ, पूजाजीसँगको बिचको बारेमा गरौँ न।
तर अब उहाँहरूको पनि समस्या थियो, छक्का पन्जा 3 होइन कि 2 सुरु हुन लागेको थियो, 3 होइन, माग्नेहरू उहाँहरू सबैलाई उता जानुपर्ने, जितु भाइ जितु सरहरूलाई उता जानुपर्ने, अनि त्यो प्रब्लम थियो उहाँहरूले पनि।
दाहरूको छिटो गर्नु।
अनि त्यो गाना गर्नुभयो होइन। अनि त्यही हो त्यो बेलामा मैले प्रमोसनमा अब लिडमा थियो नि त आकाश त होइन, लिड एक्टर थियो, साम्राज्ञीको अपोजिट थियो, नाजिर थियो। अनि आकाशलाई मैले लिएर हिँड्न पाएँ हुन्छ नि, आकाशको फ्यानहरू खुसी हुन्थ्यो, ह्याप्पी हुन्थ्यो होइन। आकाश थिएन नि त्यो बेलामा, त्यो सिचुएसन खराब हुन्छ कि, तर व्यक्तिगत दुश्मनी त केही थिएन। फेरि बाई the way राम कहानीमा मै थिएँ, उसकै बाउ भएर यो डाम्नीलाई मैले गाली गरेँ, भूतिनी भन्ने डराउने, यो भूतलाई लभ गऱ्यो
तपाईँ नै हुनुहुन्छ।
तर फेरि यस्तो एउटा कुरा नि है, सिजे दाईको ठाउँमा अरू भइदिए भए, ए सरी सरी दाई सरी।
भनेर त्यो थियो होइन। अनि जब म भन्दैछु मेरो कुरा सिद्धिएको छैन। अनि त्यसपछि अब जब पोइ पऱ्यो तिमीसँगको अब त्यो सिद्धियो होइन, पोइ पऱ्यो कालेको स्क्रिप्टको कहानी बन्न थालेपछि अनि अब फेरि सिचुएसन मिल्यो। मैले पूजालाई सोधेँ, तिमी सुदर्शन थापा डाइरेक्टर साहबको डाइरेक्सनमा मात्रै काम गर्ने हो कि अरू कोही डाइरेक्टरको पनि काम गर्छौ भनेर सोधेँ। को डाइरेक्टर, को हजुर फिल्ममा को डाइरेक्टर को छ को छ भनेर सोधेँ पहिला फुइलाई। म डाइरेक्टर भइसकेँ भन्ने बिर्सिथेँ, अनि मै हो नि डाइरेक्टर भने। ए गर्ने नि गर्ने नि हजुरको त गर्नु, तर स्क्रिप्ट सुन्छु स्टोरी सुन्छु भने राम्रो छ, तिम्रो राम्रो सेन्टर रोल छ भने। अनि लन्डनबाट आएपछि सुने, त्यसरी भयो। मिन्स यस्तो हुन्छ, भइरहन्छ फिल्म इन्डस्ट्रीमा, यो हुन्छ। यो मान्छेले देख्दा अरूले देख्दा नाटक गर्यो यिनीहरूको यो के हो, त्यो बेलामा चाहिँ यत्रो सन्की सन्की गाली गरेको थियो, अब अहिले सँगै बसेर हाँसी हाँसी इन्टरभ्यू दिइरहेछ, मान्छेको त्यो सोचाइ हुन्छ। तर कस्तो हुन्छ रियल लाइफमा पनि त हुन्छ नि त सिचुएसन, कहिले बाउसँग छोराको झगडा परेको हुन्छ, लोग्ने स्वास्नीकै झगडा परेको हुन्छ, फेरि मिल्छ होइन। एक दिन झगडा गऱ्यो भने ए यिनीहरू झगडा गऱ्यो यिनीहरू अब मिल्दैनन् भन्ने त हुँदैन नि त, त्यस्तै हो।
तपाईँ केही थप्नु छ यसमा कि हामी बिदा मागौँ?
होइन, मैले चाहिँ अब अरू मान्छेहरूले त्यो कुरा बनायो भने चाहिँ मैले मनमा राख्थेँ होला। सिस्टर आज नजिकबाट चिनेको छु नि त।
पक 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 ए म झिँगा भनेर मार्ला कोठी रहेछ
अब सिद्धाम नि, सुन्नु न,
अनि
अब सिद्धाम अनि उहाँ
हो भने झिँगाबाट मार्दैन।
सिस्टर फेरि मनको एकदमै मायालु व्यक्ति भनेर मलाई थाहा छ।
तिमीहरूको ड्रेस चेन्ज।
रिस कसलाई पोखिन्छ थाहा छ? जो मान्छे आफ्नो हो नि त्यो मान्छेकोमा रिस पोखिन्छ। तर त्यो हेरेपछि के फिल भयो भने म सिस्टर दाईको आफ्नो मान्छे रहेछ भने थाहा भयो।
धेरै बाटी कुरा मिलाउनको लागि धेरै धेरै धन्यवाद यहाँलाई। पोइ पर्यो कालेको सुटिङमा छौँ हामी, कार्तिक 8 गतेबाट फिल्म रिलिज हुँदैछ। Thank you so much यहाँलाई, thank you.
ल
Thank you.
धन्यवाद।
धन्यवाद है।